आदरणीय दर्शकवृन्द नमस्कार। हामी लकडाउन प्रभावमा छौँ। समग्र लकडाउनको आज एक महिना पुरा भइसकेको अवस्थामा समग्र देशको अवस्था के छ र देशका स्थानीय तहले यसलाई कसरी व्यवस्थापन गरेका छन्, खाद्यको कुरा होस्, स्वास्थ्यको कुरा होस् अथवा राहत वितरणमा के कस्ता गतिविधि भइरहेको छ र विभिन्न अस्पतालमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या कति छ, कसरी उपचार गरिरहेको छ भन्ने विषय र समग्र प्रसङ्गलाई लिएर म सुदर्शन आचार्य उपस्थित भइसकेको छु। पक्कै पनि लामो समयसम्म लकडाउन गरिरहँदा गरिखाने वर्गहरू जो दैनिक रूपमा ज्याला मजदुर गरेर जीवन गुजार्नुपर्ने हुन्छ त्यो वर्गलाई पक्कै पनि यसले पीडा थपेको छ भने अर्कोतर्फ राजधानी छोडेर अथवा विभिन्न सहरहरू छोडेर आफ्नो गाउँघरतर्फ लाग्ने व्यक्तिहरू पनि बाटोमा अल्पत्र परेको र आफ्ना स्थानीय तहसम्म पुगिसक्दा स्थानीय तहले विभिन्न क्वारेन्टाइनहरू र होम क्वारेन्टाइनहरूमा राखिरहेको अवस्थामा त्यहाँको वस्तुस्थिति के छ, कसरी व्यवस्थापन गरिएको छ र समग्र देशको परिवेश र स्थानीय तहका गतिविधि के कसरी अगाडि बढिरहेका छन् भन्ने विषयमा केन्द्रित हुँदैछौँ। हामी आज नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जमा कार्यरत डाक्टर निरज कुमार सिंहलाई पहिला जोड्नेछौँ, जहाँ कि उहाँ फ्रन्टलाइनमा बसेर बिरामीहरूको उपचारमा संलग्न हुनुहुन्छ लामो समयदेखि। त्यस्तै गरी वीरगञ्ज क्षेत्रीय अस्पतालमा केही दिन अगाडिको हावाहुरीको कारण त्यहाँ निर्माण गरिएको आइसोलेसन कक्षहरू पनि उडाएको, क्षति पुगेको भन्ने कुरा पनि थियो। त्यसको अवस्था के छ, बिरामीहरू कसरी बसिरहनु भएको छ, उहाँहरूलाई जुन सेवा सुविधा अथवा औषधोपचारको कुराहरूमा चाहिँ कसरी व्यवस्थापन गरिएको छ भन्ने विषयमा केन्द्रित भएर हामी डाक्टर निरज कुमार सिंहलाई जोड्नेछौँ। यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जका डाक्टर निरज कुमार सिंह हुनुहुन्छ। निरज सर हामीलाई सुन्दै हुनुहुन्छ?
सुदर्शनजी।
निरज सर?
हजुर, सुन्दैछु।
हजुर, के छ वीरगञ्जको पछिल्लो अवस्था के छ र तपाईँ जुन नारायणी उपक्षेत्रीय अस्पतालमा खटिरहनु भएको छ, बिरामीको सेवामा लागिरहनु भएको छ, त्यहाँको समग्र अवस्था के छ?
सुदर्शनजी, अहिले 5जना बिरामीहरू छन् र यी 5जनामा 4जना पहिला भर्ना हुनुहुन्थ्यो भने एकजना हिजो मात्र आउनुभएको हो। ल र 4जनाकै उपचारको क्रममा झन्डै आज दोस्रो हप्ता छ र हामीले धेरै चाँडै हाम्रो चारवटै बिरामीको रिपोर्टहरू चाहिँ नेगेटिभ आइरहेको अवस्था छ र नेगेटिभ दिनुभन्दा अगाडि दुई तिनवटा रिपोर्ट नेगेटिभ आएपछि कन्फर्म गरेर मात्र हामीले चाहिँ फ्ल्यास गर्ने गरेका छौँ र अलमोस्ट हाम्रो बिरामीहरू धेरै सुधारमा हुनुहुन्छ र उहाँ हामीले चाँडै वीरगञ्ज सहर र समस्त देशलाई खुसीको खबर दिन्छौँ जस्तो लाग्छ।
हजुर, जस्तो तपाईँहरूले तपाईँको टोलीले उपचार गरिरहेको छ, उहाँहरूको तपाईँले भन्नुभयो अब खुसीको कुरा पनि आउँछ भन्नुभयो, स्वास्थ्य अवस्था सुधार भएको हो?
स्वास्थ्य सुधार भएको हो। उहाँहरूको स्वाब टेस्टमै एकपल्ट नेगेटिभ आइसकेको अवस्था छ र हामीले थर्ड टाइम पनि भेरिफाई गर्न पठाएका छौँ र त्यो रिपोर्ट आएको खण्डमा हामीले उहाँलाई डिस्चार्जको लागि प्लान गर्छौँ।
हजुर, जस्तो हिजो मात्रै योभन्दा पहिला 4जना सङ्क्रमित हुनुहुन्थ्यो, हिजो थप एकजनालाई त्यहाँ ल्याइएको छ, उहाँको अवस्था के छ?
हजुर, नयाँ जुन एकजना हिजो आउनुभएको छ उहाँको पनि अवस्था सामान्यै छ, त्यस्तो रोगका लक्षणहरू उहाँमा केही पनि देखिँदैन र 14 वर्षीय युवक हुनुहुन्छ, उहाँको पनि स्वास्थ्य अवस्था राम्रै छ, त्यस्तो केही नराम्रो खालको या रोग कुनै सिरियस लक्षणहरू देखेको छैन।
हजुर, जस्तो हिजो जनकपुरबाट वीरगञ्ज ल्याइयो भनिएको छ, जनकपुरमा पनि त्यहाँनिर हस्पिटल छ, त्यहाँ पनि राख्ने भनिएको थियो, किन जनकपुरबाट वीरगञ्ज ल्याइएको, अवस्था के हो उहाँको?
यो सबै घटनाक्रम बुझ्दाखेरि चाहिँ बिरामी चाहिँ खास सर्लाहीमा हुनुहुन्थ्यो, तर बिरामी वैशाख 5 गतेदेखि 7 गतेसम्म जनकपुर अञ्चल अस्पतालमा बिरामीलाई भर्ना गरिएको थियो।
हजुर।
र बिरामीको PCR test जुन जनकपुरमा गरिएको थियो त्यो PCR test negative आएको रहेछ र उहाँहरूले स्याम्पल कन्फर्मेसन गर्नको लागि एउटा स्याम्पल चाहिँ काठमाडौँ टेकुमा पनि पठाउनु भएको थियो र ट्रिटिङ डक्टरलाई यो कुराको जानकारी थिएन कि ल्याबले एउटा स्याम्पल चाहिँ काठमाडौँ पनि पठाएको रहेछ। ट्रिटिङ डक्टरले चाहिँ नेगेटिभ रिपोर्ट आयो भनेर बिरामीलाई छुट्टी गर्यो। बिरामी चाहिँ सर्लाही क्वारेन्टाइनमा आयो र सर्लाहीको सिडिओले पछि थाहा पायो टेकुबाट कि यो बिरामीको रिपोर्ट चाहिँ पोजिटिभ आयो।
हजुर।
त्यसपछि सर्लाहीको सिडिओ साहबले चाहिँ अब यो बिरामीलाई कहाँ पठाउने भन्ने हिसाबमा र एउटा पेसेन्ट पार्टीलाई पनि के भयो भने एकपल्ट नेगेटिभ एकपल्ट पोजिटिभ हुँदाखेरि अलिकति मान्छे डाउटमा पनि जान्छ। त्यो जनकपुरका साथीहरूले अलि हामी चाहिँ अलि तयार अवस्थामा छैनौँ, हाम्रो चाहिँ एउटा हस्पिटल चाहिँ कोभिड हस्पिटलको रूपमा जुन बिल्डिङ बन्दैछ त्यहाँ तयारी राम्रो भएको छैन, त्यसकारण यसलाई चाहिँ वीरगन्जमै पठाइदिनुहोस् भन्ने कुराहरू आएको। सर्लाहीको सिडिओ साहबले यो केस चाहिँ वीरगन्ज पठाइदिनु भयो। अब बिरामी भने बिरामी हो, बिरामी जहाँको भए पनि हाम्रै नेपाली बिरामी हुन्, अब फर्काउने कुरा आउँदैन। त्यसपछि हामीले बिरामीलाई भर्ना गरेर आफ्नो उपचार सुरु गऱ्यौँ र पेसेन्टहरूले राम्रै अवस्थामा हुनुहुन्छ।
हजुर हजुर। जस्तो त्यहाँनिर PCR machine पनि पुगिसकेको धेरै दिन भइसक्यो, त्यो अझैसम्म सञ्चालनमा आउन सकेको भनिएको छैन। के सञ्चालनमा आउन नसक्नुको कारण के र किन सञ्चालनमा ल्याइएन? डाक्टर साहब सुन्दै हुनुहुन्छ हामीलाई?
हजुर हजुर।
जस्तो त्यहाँ PCR machine पुगेको धेरै दिन भइसक्यो, सञ्चालनमा आउन सकेन भनिएको छ, किन सञ्चालनमा आउन सकेन?
सुदर्शनजी, PCR machine त सरकारले पठायो, तर PCR मेसिनसँग चाहिने जुन एसोसिएट हुन्छ, जस्तै बायोसेफ्टी च्याम्बर, स्पेसल खालको सेन्ट्रिफ्युगल मेसिन, माइक्रोपिपहरू र यसो चाहिँ पोजिटिभ नेगेटिभ प्रेसर गर्न च्याम्बर गर्न सबै कन्स्ट्रक्सन यो लकडाउनको सिचुएसनमा बायोसेफ्टी छ, यो एकदमै गाह्रो छ र हाम्रो देशमा यसको उत्पादन पनि हुँदैन, यो हामीले सिधै पर्छ। र यस्तो परिस्थितिमा, यस्तो लकडाउनको स्टेजमा यसलाई निर्यात प्रदान गर्न यो आफैमा धेरै ठुलो चुनौती। र हामीले यही 10वटा आएको छ र मेसिनलाई अहिले जति पनि एसोसिएटेड मेसिनलाई सघाउनु।
क्षेत्रीय अस्पताल वीरगञ्जका डाक्टर निरज कुमार सिंह, उहाँसँग हामी जोडिएर समग्र त्यहाँको अवस्था के छ र कसरी व्यवस्थापन गर्नुभएको छ भन्ने कुराहरू प्रसङ्ग जोडिएका थियौँ। हामीसँग सम्पर्क त्यति धेरै राम्रो हुन सकेन, यद्यपि उहाँसँग समग्र विषय भने हामीले लिइसकेका छौँ। यसरी हेर्दाखेरि जसरी नारायणी क्षेत्रीय अस्पतालमा हाम्रा डाक्टर साहब निरज कुमार सिंहले बताएअनुसार त्यहाँनिर चारजनाको सङ्क्रमित चारजनाको अहिले उपचार भइरहेको र हिजो थप एकजना जनकपुरबाट पठाइएको भन्नुभएको थियो। त्यसमध्ये केही खुसीको खबर आउँदैछ, जो चारजना व्यक्तिहरू हुनुहुन्छ उहाँको सङ्केत अनुसार उहाँहरू आज डिस्चार्ज हुने अथवा चाहिँ हस्पिटलले उहाँहरूलाई निको भइसकेको अवस्था भएको हुँदाखेरि घर पठाउने भन्ने सङ्केत पनि हामीलाई गराउनु भएको थियो। पक्कै पनि नेपालमा जति सङ्क्रमितहरू देखिएका छन् त्यसमध्ये पछिल्लो अपडेट अनुसार 11जना व्यक्तिहरू घर फर्किसकेको अवस्था छ भने अन्य व्यक्तिहरू चाहिँ उपचार गराइरहनु भएको छ। जम्मा 49जना व्यक्तिहरूमा कोरोना सङ्क्रमण देखिएको थियो, जसमध्ये 11जनालाई ठिक भएर घर फर्किसकेको अवस्था छ। 49जना सङ्क्रमितमध्ये उदयपुरमा मात्रै 28जना व्यक्तिहरू भेटिनु भएको थियो भने उहाँहरू सबै उपचाररत हुनुहुन्छ भने काठमाडौँमा 4जना भेटिएको थियो, जो चारैजना हिजो सम्म उपचारपछि घर फर्किसकेको अवस्था छ भने कैलालीमा 4जना हुनुहुन्थ्यो, जसमध्ये 3जना चाहिँ घर फर्किसक्नु भएको छ भने पर्सामा 3जना सङ्क्रमित हुनुहुन्छ, उहाँहरूको उपचार चलिरहेको छ भने बागलुङमा 2जना हुनुहुन्थ्यो, जसमध्ये दुवैजना घर फर्किसकेको अवस्था छ। त्यस्तै गरी चितवनमा पनि 2जना हुनुहुन्थ्यो, उहाँहरू पनि उपचाररत नै हुनुहुन्छ भने यता धादिङमा 1जना हुनुहुन्थ्यो जो घर फर्किसकेको अवस्था छ भने कञ्चनपुरमा 1जना हुनुहुन्थ्यो, उहाँ पनि कोरोना निको भएर घर फर्किसक्नु भएको छ भने रौतहटमा 1जना हुनुहुन्छ, उहाँ उपचाररत हुनुहुन्छ। त्यस्तै गरी सर्लाहीमा पनि 1जना हुनुहुन्छ जो उपचाररत हुनुहुन्छ भने भोजपुर र झापामा पनि एक एकजना सङ्क्रमित भेटिएको छ र उहाँहरू चाहिँ विभिन्न अस्पतालहरूमा उपचार गराइरहनु भएको छ। दर्शकबिन, यतिखेर हामी रुकुम पूर्वतर्फ लाग्न चाहन्छौँ, जहाँबाट सङ्घीय सांसद कमला रोका यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कमलाज्यू,
जस्तो लाग्यो।
कमलाज्यू हामीलाई सुन्दै हुनुहुन्छ?
कमलाज्यू, हामीलाई सुन्दै हुनुहुन्छ?
हेर्दाखेरि यस्तो छैन, अर्को त
दर्शकवृन्द, हामी यतिखेर रुकुम पूर्व जोडिरहेका छौँ, जहाँ हामीसँग सङ्घीय सांसद कमला रोका प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कमलाज्यू, दर्शकवृन्द, हामी सङ्घीय सांसद कमला रोकालाई जोड्ने प्रयास गरिरहेका छौँ। अब हामी एकचोटि विश्व परिवेशलाई हेरौँ। विश्व परिवेशलाई समग्र रूपमा हेर्दा अहिलेको पछिल्लो अपडेट अनुसार 28,32,979 जना व्यक्तिहरूमा चाहिँ कोरोना सङ्क्रमित पुष्टि भइसकेको अवस्था छ भने त्यसमध्ये 1,97,315 जना व्यक्तिहरूले चाहिँ ज्यान गुमाउनु भएको छ भने त्यसमध्ये 8,07,232 जना व्यक्तिहरू बिरामी ठिक भएर घर फर्किसकेको अवस्था छ। हामीसँग रुकुम पूर्वबाट सङ्घीय सांसद कमला रोका प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कमलाज्यू,
हजुर,
के छ तपाईँको गृह जिल्लाको समग्र अवस्था के छ? तपाईँ केही औषधिहरू लिएर जिल्लामा जानुभएको थियो, कसरी वितरण गरिरहनु भएको छ?
अहिले चाहिँ रुकुम पूर्वमा जो सब कोरोना सम्बन्धी त्यस्तो खासै केही पनि छैन। यो नम्बर प्रदेशमै अहिले कोरोनाबाट यो कोरोनाले छोएको छैन। रुकुम पूर्वको सन्दर्भमा भन्दाखेरि अहिले बाहिरबाट जो विभिन्न देशबाट आएका 162 जना यहाँको नागरिकहरू रहेका छन् र त्यसमध्ये उहाँहरूलाई हामीले ऱ्यापिड टेस्ट पनि गरिसकेका छौँ र उहाँहरूको सबैको अहिलेसम्म नेगेटिभ नै आएको छ। यो खुसीको कुरा हो। र सँगसँगै विभिन्न जिल्लाहरूबाट प्रवेश गरेका यो विभिन्न ठाउँहरूमा, काठमाडौँ लगायतका विभिन्न ठाउँहरूमा जो रोजगारीको निम्ति गएकाहरू अहिले 400, करिब 400 जति भित्री राख्नु भएको छ र उहाँहरूलाई हामीले क्वारेन्टाइनमा राख्ने, होम क्वारेन्टाइनमा भनेर भनेका छौँ। र अहिले यो बिचमा हामीले सङ्घीय सरकार, त्यसपछि प्रदेश सरकारबाट र विभिन्न विभिन्न व्यक्तित्वहरूबाट जो स्वास्थ्य सामग्रीहरू हामीलाई उपलब्ध भएको थियो त्यो हामीले सबै गाउँपालिकाहरू र यहाँको जिल्ला अस्पतालमा पनि हामीले वितरण गरेका छौँ। र अहिलेको स्थिति सामान्य छ र हामीले सबै गाउँपालिकामा त्यहाँको जनप्रतिनिधिहरू, त्यहाँको कर्मचारीहरू, राजनैतिक दलहरू र सुरक्षा निकायसँग हामीले एक चरणसम्म कोरोनालाई कसरी, जस्तो कोरोनासँग सम्बन्धित कसरी हामीले यसलाई नियन्त्रण गर्न सक्ने र भोलि आउने त्यस्तो स्थितिबाट पनि कसरी मुक्त हुने भन्ने सन्दर्भमा हामीले अन्तर्क्रिया कार्यक्रमहरू पनि सम्पन्न गरेका छौँ। हस्पिटलका डाक्टरहरूसँग पनि हामीले कुन कुन सामग्रीहरू उपलब्ध गराउनुपर्छ र अब के गर्ने भन्ने कुरामा हामीले हिजो मिटिङ पनि सम्पन्न गरिसकेका छौँ र हामी सबैको यहाँको राजनैतिक दलहरू, जनप्रतिनिधिहरू सबै युद्ध स्तरमा खटिराख्नु भएको छ र उहाँहरूको सबैको स्पिरिटलाई बुझ्दाखेरि यो जिल्लामा कोरोनासँग लड्नको निम्ति, त्यस्तो महामारीसँग लड्नको निम्ति सबै एकजुट हुनुहुन्छ।
हजुर, तपाईँले यसो बताइरहँदा स्थानीय तहले यसलाई कसरी व्यवस्थापन गरेको पाउनुभयो तपाईँले निरीक्षणका क्रममा?
स्थानीय तह मैले अघि पनि भनिसकेँ, स्थानीय तह धेरै सक्रियताका साथ युद्ध स्तरमा लागेको छ र अहिले करिब करिब यो क्वारेन्टाइनमा आए, जस्तो क्वारेन्टाइनमा राख्नको निम्ति धेरै यो बेडहरू निर्माण गर्ने, त्यसपछि यो विभिन्न ठाउँमा जस्तो नाकाहरू छ यहाँ, उता बागलुङबाट आउने, त्यसपछि डोल्पाबाट आउने, रोल्पाबाट आउने, रुकुम पश्चिमबाट अनि जाजरकोटबाट आउने यस्तो नाकाहरूमा हेल्थ डेस्कहरू राखिएको छ र सँगसँगै सुरक्षाकर्मीहरू पनि त्यहाँ खटाइएको छ र हामीले त्यहाँ चाहिँ उनीहरूको जो तापक्रमलाई नाप्ने होइन, त्यसपछि त्यसरी नै अब अगाडि बढाइएको छ।
हजुर हजुर, तपाईँले यसो बताइरहँदा राहतको कुराहरू पनि छ, स्थानीय तहले राहत वितरणका कुराहरू पनि भइरहेका छन्, यो कसरी व्यवस्थापन गरिएको रहेछ, त्यहाँ कस्तो रहेछ माहौल?
हो, स्थानीय तहले अहिले आवश्यकता अनुसार अहिले सिस्ने गाउँपालिकाले पहिलो चरणमा राहत वितरण गरेको छ अति विपन्न जो परिवारहरूलाई पहिलो चरणमा।
हजुर।
त्यसपछि यो पुठा उत्तरगङ्गा गाउँपालिका अनि त्यसपछि भूमि गाउँपालिका, यो यी पालिकाहरूमा अहिले स्टकहरू राख्ने, खाद्यान्नहरू स्टक राख्ने, जो स्थानीय जुन उत्पादित मकै कोदोहरू गहुँहरू छ जो स्थानीय बाली उत्पादन यो यसलाई पनि स्टक राख्ने र पछाडि सबभन्दा जो समस्या परेकाहरूलाई वितरण गर्ने भन्ने छ र यो प्रक्रिया अगाडि बढेको छ।
हजुर, जसरी सङ्घीय सरकारले निर्देशिका जारी गरेको थियो राहत वितरणमा, त्यही निर्देशिका छ अथवा चाहिँ त्यहाँको परिवेश भूगोल अनुसार बनाइएको छ?
हो, यहाँको जस्तो सङ्घीय सरकारले निर्देशिका पनि जारी गरेको छ र यहाँको सन्दर्भमा हेर्दाखेरि सबभन्दा खाना एकदम अहिले चाहिँ अब अति विपन्न, त्यसमा पनि यो तत्काल यो लकडाउनको क्रममा जो खानै नपुग्ने छ र त्यसपछि रोजी भन्नाले अब रोजगारी गर्दाखेरि मात्रै खाना पुग्ने अवस्थाका मान्छेहरूलाई र सुकुम्बासीहरूलाई वितरण गरेको देखिएको छ।
हजुर, यो राहत वितरणको कुरामा पनि कतै कुहिएको चामल दाल वितरण गरिएको भन्ने छ, कतै राजनीतिक प्रतिशोधका कुराहरू पनि आइरहेका छन्। तपाईँको जिल्ला तपाईँ त्यहाँनिर कस्तो छ, केही त्यस्ता गुनासाहरू पाउनु भएको छ?
त्यस्तो छैन, त्यस्तो यहाँको जिल्लाको सन्दर्भमा अहिले त्यस्तो देखिएको छैन र हामीले यो सबै गाउँपालिकामा समीक्षा पनि गर्यौँ र आगामी दिनमा यो जब विभिन्न यो सङ्घ संस्थाहरूले पनि खाद्य वितरण गर्छ, अब यसलाई यहाँको स्थानीय सरकारले गाउँपालिकाले एकद्वार प्रणालीबाट मात्रै गर्नुपर्छ र त्यसो गर्दाखेरि यहाँ कुन विपन्न वर्ग हो, कुन सुकुम्बासी हो, कुन सबभन्दा खाना नपुग्ने वर्ग हो भन्ने कुरा पहिचान हुन्छ भन्ने कुरा पनि भएको छ अहिले।
हजुर, अब ढुवानीका कुराहरू गरौँ। लामो समयसम्म यसरी लकडाउन रहिरहँदा अब जिल्लाभित्रै खाद्यान्नहरूले चाहिँ धान्न नसक्ने अवस्था आउला, बाहिरबाट कसरी आपूर्तिको व्यवस्था मिलाइएको छ, के छ त्यहाँ?
अब अहिले करिब अब 2-3 अब 1-2 महिनासम्मको लागि अब त्यस्तो खाद्यान्न त्यस्तो हाहाकार हुँदैन। यहाँको जुन स्थानीय उत्पादित वस्तुहरू के बालीहरू छ र त्यसबाट त्यसलाई स्टक राख्ने भनिएको छ र त्यो सँगसँगै अब भोलिसम्म पनि अब समस्याहरू हुन सक्छ। त्यसको निम्ति अलिकति स्थानीय अर्थतन्त्रलाई बलियो बनाउनको निम्ति एकातिर यो अब सबै बेरोजगार पनि भयो, त्यसो हुँदाखेरि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले यो खाद्यान्न आपूर्तिको लागि अलिकति म्यानेज पनि गर्नुपर्छ भन्ने कुरा उठेको छ र सँगसँगै अबको जो प्लान आर्थिक कृषिमा जो सरकारले पनि लगानी गर्नुपर्छ, सरकारले अनुदान त्यसमा दिनुपर्छ र आर्थिक कृषिमा अगाडि बढाउनुपर्छ भन्ने सुझाव पनि आएको छ तलबाट।
हजुर, यसरी लकडाउन भइरहँदा एउटा यो जो दीर्घरोगी हुनुहुन्थ्यो, जो दैनिक रूपमा औषधिहरू उपभोग गर्नुपर्ने हुन्छ, उहाँहरूलाई केही व्यवस्था गर्नुभएको छ कि छैन? र अर्को कुरा चाहिँ जति क्वारेन्टाइनहरू बनाएको छ स्थानीय तहले, तिनीहरूको मापदण्ड कस्तो छ, त्यहाँ कसरी व्यवस्थापन छ?
यो सबभन्दा अहिले अलिकति समस्या भनेको यो दीर्घरोगीहरूको लागि छ। हिजो मात्रै हामी यहाँको प्रशासन अनि त्यसपछि सुरक्षा निकायसँग अलिकति हामी छलफल पनि गऱ्यौँ डाक्टरहरूसँग र त्यो गर्दाखेरि हिजो मात्रै हामीले 2-3 जना यो प्यारालाइसिस सम्बन्धी, मुटु सम्बन्धी बिरामीहरूलाई पासको व्यवस्था गर्ने काम पनि गरेको छ र यति बिरामी भएकाहरूलाई पास गर्ने, उपचारको व्यवस्था गर्ने भनेको छ। काठमाडौँ, नेपालगञ्ज, पोखरा पठाउनु पर्नेलाई अलिकति व्यवहारिक हुनु पर्यो भनेर यहाँ अलि लचिलो खालको, खुकुलो खालको नियमहरू बनाइएको छ।
हजुर, अस्पतालहरूमा औषधिको आपूर्ति छ कि छैन, कस्तो छ? तपाईँले त्यहाँ समग्र निरीक्षण गर्दा के पाउनुभयो?
यहाँ चाहिँ अब अस्पताल रुकुम पूर्वको हिसाबले हेर्दाखेरि यो अस्पताल एकदम नयाँ अस्पताल हो। जिल्ला पनि नयाँ भएको हुनाले जिल्ला बनिसकेको करिब 2 वर्ष पछाडि मात्रै जिल्ला अस्पताल उद्घाटन भएको थियो र त्यसो हुँदाखेरि अहिले यहाँ भौतिक संरचना पनि अभाव छ। र हिजो मात्रै डाक्टरहरूले के भन्नुभएको थियो भने हामीलाई एक्सरे मेसिन आएको छ तर त्यो एक्सरे मेसिन राख्नको निम्ति हामीलाई त्यसको घरको आवश्यकता छ भनेर पनि यहाँ राखिराख्नु भएको थियो। त्यसो हुँदाखेरि भौतिक संरचना पनि यहाँ आवश्यक छ र त्यो सँगसँगै अब औषधिको जस्तो भोलि त्यस्तो केही भइहाल्यो भने पनि औषधिको अभाव नै छ। त्यसको निम्ति हामीले प्रदेश सरकार र सङ्घीय सरकारलाई अनुरोध गरेका छौँ।
हजुर, यो सिजन बाली भित्राउने र लगाउने समय पनि हो। कृषकहरू कसरी आफ्नो खेतबारीसम्म पुग्नु भएको छ? लकडाउनले उहाँहरूलाई कस्तो प्रभाव पारेको छ?
हो, अहिले चाहिँ यो कृषकहरूको निम्ति बाली भित्राउने कामहरू भएको छ र त्यसको निम्ति पनि हिजो हामीले यो सुरक्षा सबैसँग बसेर एउटा नियम पनि बनाएका छौँ। अब किसानहरूलाई अलिकति सामाजिक दूरी कायम गर्ने हिसाबले उहाँहरूलाई काम गर्न दिनुपर्छ, बढी भिडभाड गर्ने त्यस्तो नभएर सामाजिक दूरी कायम गरेर गर्न दिनुपर्छ भन्ने यहाँ भएको छ।
हजुर, हुन्छ कमलाज्यू, समग्र आफ्नो क्षेत्रको बारेमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो रुकुम पूर्व जिल्लाको सङ्घीय सांसद कमला रोकाजी हुनुहुन्थ्यो। उहाँले समग्र आफ्नो जिल्लाको गतिविधि, त्यहाँका स्थानीय तहले गरेको व्यवस्थापनका बारेमा जानकारी गराउनु भयो। हामीहरू प्रत्यक्ष तपाईँहरूलाई स्थानीय तह अन्तर्गत रहेर त्यहाँका गतिविधि र स्थानीय तहको भूमिका कस्तो छ, दैनिक रूपमा जीवनयापन गर्ने वर्गहरूलाई कसरी राहतका कुराहरू वितरण गरिएको छ, स्वास्थ्यको कुरा कस्तो छ र त्यहाँनिर खाद्यान्न आपूर्तिका कुराहरू कसरी भइरहेका छन् भन्ने कुराहरूमा जोडिरहेका छौँ। दर्शकवृन्द, यसरी समग्र रूपमा हेर्दाखेरि आज लामो समयसम्म यसरी लकडाउन भइरहँदा दैनिक जीवनयापन गर्नुपर्ने वर्गहरू जसलाई चाहिँ केही अप्ठ्यारो अवस्था सिर्जना भएको छ, जो चाहिँ दिनभरि काम गरेर बेलुका बेलुका छाक टार्नुपर्ने वर्गहरू छ, यिनी प्रसङ्गमा पनि हामी जोडिरहेका छौँ। साथसाथै हामी प्रत्यक्ष सम्पर्कमा रहेर तपाईँका गुनासो सुन्ने र त्यो समस्यालाई सम्बन्धित ठाउँमा पुर्याउने पहल पनि गरिरहेका छौँ। यतिखेर हामीसँग झापाको दमक नगरपालिकाका मेयर रोमनाथ ओली प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रोमनाथज्यू, हामीलाई सुन्दै हुनुहुन्छ? दर्शकवृन्द, हामी झापाको दमक नगरपालिकाका मेयर रोमनाथ ओलीसँग जोडिने प्रयास गरिरहेका छौँ। रोमनाथज्यू, दर्शकवृन्द, झापाको यो दमक नगरपालिकामा 62 वर्षीय एक पुरुषमा कोरोना सङ्क्रमणको पुष्टि भएको थियो। त्यसपछि नगरपालिकाले उक्त वडा नम्बर 3को बासिन्दा हुनुहुन्थ्यो उहाँ। त्यसपछि वडाले त्यहाँको वडा लगायत उत्तरी क्षेत्रमा शुक्रबार रातिदेखि गत रातिदेखि चाहिँ पूर्ण रूपमा चाहिँ सिल गरेको अवस्था छ त्यो क्षेत्रलाई। त्यहाँका जनप्रतिनिधि, प्रशासन र स्वास्थ्यकर्मीको बैठकले चाहिँ त्यो निर्णय गरेको भन्ने कुराहरू आइरहँदा त्यहाँको समग्र अवस्था के छ, कसरी व्यवस्थापन गर्नुभएको छ भन्ने कुरामा चाहिँ हामी दमक नगरपालिका झापाका मेयर रोमनाथ ओलीसँग जोडिएर प्रत्यक्ष कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यतिखेर रोमनाथ ओलीज्यू हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ओलीज्यू, हामीलाई सुन्दै हुनुहुन्छ? दर्शकवृन्द, हामी जोडिन चाहिरहेका थियौँ झापाको दमक नगरपालिकाका प्रमुख रोमनाथ ओलीज्यूसँग। रोमनाथ ओलीज्यू, हजुर, हामीलाई सुन्दै हुनुहुन्छ?
सुन्दैछु म।
हजुर, के छ, जसरी हिजो मात्रै एकजना 62 वर्षीय पुरुषमा कोरोना सङ्क्रमण देखिएको पुष्टि भइसकेपछि तपाईँहरूले त्यो वडा जुन वडा नम्बर 3 थियो त्यो वडा लगायत उत्तरी क्षेत्र सिल गरेको अवस्था छ भन्ने कुरा आएको छ। के छ त्यहाँको पछिल्लो अवस्था, जानकारी गराइदिनुहोस् न।
यहाँ अहिले त्यो क्षेत्रलाई सिल गरेको छ। त्यहाँका मान्छेहरू अहिले आफ्नै ठाउँमा बस्नु भएको छ। उहाँहरूको अब त्यहाँ आसपासको मान्छेहरूलाई त्यो के अरे प्री टेस्ट गर्ने तयारी गर्दैछौँ।
अनि साथसाथै अब स्वाब टेस्ट गर्ने तयारी पनि गर्दैछौँ। त्यसको निम्ति प्रदेश सरकारसँग आवश्यक सामग्रीको व्यवस्थासहित समन्वय गर्ने कामहरू गर्दैछौँ।
हजुर
सायद त्यो अब भोलि बिहानबाट त्यो कामको सुरुवात हुन्छ होला।
हजुर, जसरी 62 वर्षीय पुरुषमा कोरोना सङ्क्रमण देखिएको भन्ने भयो, त्यसपछि उहाँ कहाँ हुनुहुन्छ, कुन अस्पतालमा उहाँलाई राखिएको छ?
अहिले कोशी अञ्चल कोभिड हस्पिटलमा राखिएको छ र उहाँको अन्य परिवारहरू चाहिँ दमक हस्पिटलमा हुनुहुन्छ।
हजुर, उहाँको परिवारलाई पनि अस्पतालमा राखिरहेको बताउँदा त्यहाँ जुन वडामा हुनुहुन्छ तपाईँले त्यो भोलिबाट टेस्ट गर्ने, टेस्टका कुराहरू अगाडि बढाउने भन्नुभयो, कति छ त्यहाँको जनसङ्ख्या, तपाईँहरूले कतिलाई टार्गेट गर्नुभएको छ?
हामीले अहिले त्यहाँ उहाँहरूको घर आसपास 100 मिटर आसपासकोलाई 150 जति 200 जति अनुमान गरेका छौँ र उहाँहरूको सम्पर्कमा आएको मान्छेहरू 50 जनाको लगभग विभिन्न वार्डमा बस्नु भएको छ। उहाँहरू चाहिँ उहाँहरूको विभिन्न बेलामा उहाँहरूको सम्पर्कमा आउनुभएका परिवारहरू 50 जना गरेर झन्डै 250 जति परिवारको चाहिँ टेस्ट गर्ने तयारी गर्दैछौँ।
हजुर, जसरी तपाईँले त्यो सम्बन्धित वडा र त्योभन्दा माथिको उत्तरी क्षेत्रलाई सिल गरेको बताउँदै गर्दा त्यहाँ कसरी व्यवस्थापन गरिएको छ? जस्तो व्यक्तिहरूलाई आपतकालीन अवस्थामा आउनुपर्ने व्यक्तिलाई प्रवेश दिएको छ कि छैन, के छ त्यो सिल कसरी गरिएको छ?
अहिले त्यस्तो आपतकालीन अवस्थामा कोही त्यस्तो जरुरी पर्यो भने वार्डसँग सम्पर्क गरेर उहाँहरूले सुरक्षामा खबर गर्नुहुन्छ अनि मात्रै पाइन्छ, सोझै चाहिँ पाइँदैन।
हजुर, अब समग्र दमकको कुरा गरौँ, त्यहाँ जसरी खाद्यान्नका कुराहरू हुनसक्छ, दैनिक रूपमा उपभोग्य सामग्रीहरूको कुरा हुनसक्छ, यसको सहजता कसरी बनाइरहनु भएको छ?
हामीले अस्ति दैनिक बिहान र बेलुका पसलहरू खोल्ने सहमति गरेर बिहान बेलुका मात्रै पसल खोल्ने भनेको थियौँ। अलिक भिडभाड कन्ट्रोल भएन भनेर हप्तामा 2 दिन पसल खोल्ने भनेको थियौँ। आज शनिबार र बुधबार हप्तामा 2 दिन पसल खोल्दा पनि भिडभाड अलि बढी देखियो।
हजुर
अब यसलाई कसरी जाने भन्ने विषयमा हामी भोलि पर्सिबाट अर्को निर्णय गर्छौँ।
हजुर, त्यहाँनिर जस्तै राहतका कुराहरू छ, राहत वितरण जस्तो हाम्रो सङ्घीय सरकारबाट निर्देशिका जुन जारी भएको थियो त्यसमा टेकेर गर्नुभएको छ अथवा चाहिँ कसरी त्यो राहतको वितरणका कुराहरू कसरी व्यवस्थापन गर्नुभएको छ?
राहत हामीले त्यसैलाई टेकेर गरेका हौँ। त्यसका अतिरिक्त अब त्यहाँ नपरेका कोही विविधमा परेका मान्छेहरू पनि छन्, त्यस्तोलाई पनि हामीले खाने अवस्था नपुगेका, खानाको लागि अब चामलै नभएका परिवारलाई छनौट गरेर पनि थप व्यवस्था गरेका छौँ। 7100 परिवारलाई हामीले खाद्यान्न वितरण गरिसकेका छौँ।
हजुर, अनि त्यहाँ औषधि उपचारहरूको औषधिहरूको अभाव छ कि छैन, औषधिहरू कसरी आपूर्ति गरिरहनु भएको छ?
औषधिहरू अरू बजारमा पाइने औषधिहरू खासै त्यस्तो अभाव भएको हामीलाई कतैबाट जानकारी छैन। तर बिमाबाट औषधि खानेहरूले चाहिँ हस्पिटलमा जाँदा बिमाको औषधि पाइएन भन्ने गुनासाहरू गर्नुभएको छ। हामीले हस्पिटलसँग कन्ट्याक्ट गर्दा हामीले यहाँ भएकोलाई दिएका छौँ, थप औषधिहरू मगाएका छौँ, अहिले केही ठाउँमा सकिएको अवस्था हुनसक्छ भनेर उहाँहरूले त्यो जवाब दिनुभएको छ।
हजुर, जस्तो दीर्घ रोगीहरू हुनुहुन्छ होला पक्कै, उहाँहरूलाई दैनिक औषधि सेवन गर्नुपर्ने हुन्छ, त्यो व्यवस्था मिलाउनु भएको छ?
यसो छ, उहाँहरूलाई त्यो दीर्घ रोगीहरूलाई औषधि सेवन गर्नको निम्ति त उहाँहरूले स्टकमै राखेर पनि गर्नुभएको छ। हामी हस्पिटलबाट दिइने औषधिहरू, बिमाको औषधि एक महिनालाई पुग्ने गरी दिएका छौँ। अरू हस्पिटलबाट पनि एक महिनालाई पुग्ने गरेको औषधिहरू दिनु भनेर हामीले भनेका छौँ। त्यही कारणले पनि कतिपय मान्छेहरूले औषधि एक महिनालाई पुग्ने गरी लगेको, कोही स्टकमा सकिएको अवस्था हुनसक्छ, कसैले नलगेकोलाई समस्या परे हुनसक्छ। तर त्यस्तो मान्छेलाई भन्दा पनि कतिपय इन्डियाबाटै मात्रै औषधि इन्डियामा मात्रै पाइने, यहाँ चाहिँ नपाइने त्यस्तो औषधि भएका मान्छेहरू एकाध सम्पर्कमा आउनु भएको छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले औषधि खाने पैसा नहुँदा नगरपालिकाले नै आफै औषधि खरिद गरिदिने पैसा पनि दिएको छ।
हजुर
र अब इन्डिया पुगेर औषधि ल्याउन नसक्ने मान्छेहरूको लागि चाहिँ यहाँका औषधि पसले व्यक्तिहरूसँग हामीले सम्पर्क गराएर त्यहाँबाट झिकाइदिने व्यवस्था गर्छौँ भनेका छौँ।
हजुर, तपाईँको नगरपालिकामा भारत लगायत तेस्रो मुलुकबाट आउने व्यक्तिहरूको सङ्ख्या कति छ, यसको डाटाहरू राख्नु भएको छ?
अहिले हाम्रो डाटामा भारत लगायत अन्य देशहरूबाट फर्केर आएका नेपाली मुलकै साथीहरू 120 जनाभन्दा बढ्ता हुनुहुन्छ। लगभग उहाँहरूले चाहिँ एक महिनाको हाराहारीको समय गुजारिसक्नु भएको छ। अरू थप अब नेपालकै अन्य विभिन्न ठाउँबाट आउनेहरू धमाधम आइराख्नु भएको छ। उहाँहरूलाई चाहिँ हामीले निगरानीमा घरमै राख्ने व्यवस्था गरेका छौँ।
हजुर, जस्तो तपाईँले बताउनु भयो देशभित्रबाट तपाईँको नगरपालिकाभित्र प्रवेश गर्नेहरूलाई घरमै राखेको भन्नुभयो, त्यहाँनिर आइसोलेसनहरू, वार्डहरू, क्वारेन्टाइनहरूको व्यवस्था कसरी गरिएको थियो?
हामीले एउटा दुईटा ठाउँमा क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। एक ठाउँमा 54 बेडको छ, एक ठाउँमा 50 बेडको छ, 104 बेड छ। अहिले पनि क्वारेन्टाइनमा 34 जना मान्छेहरू बसिरहनु भएको छ।
हजुर
अरू बाँकी चाहिँ सेल्फ क्वारेन्टाइनमै अब आफ्नै घरमै सुरक्षित रूपमै बस्नुभएको जो बाहिरबाट आउनुभएका मान्छे हुन्। तर ती सबै मान्छेहरूलाई, बाहिरबाट आएका मान्छेहरूलाई चाहिँ यो किट परीक्षण गर्ने कामहरू चाहिँ हामीले गरिसकेका छौँ।
हजुर, समन्वय कसरी गर्नुभएको छ? वडाबाट समन्वय भएको छ कि सिधै नगरपालिकाले समन्वय गरेको अवस्था छ?
होइन, वडाबाट नगरबाट सबैतिरबाट समन्वय भएरै हुन्छ।
हुन्छ
हाम्रो ती बिरामीहरूको अथवा बाहिरबाट आउने मान्छेहरूको निगरानी चाहिँ नगर जनस्वास्थ्य शाखाले दैनिक गर्ने गर्छ।
हुन्छ मेयर साहब, समग्र त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूको मिडियालाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो झापाको दमक नगरपालिकाका मेयर रोमनाथ ओली। उहाँले समग्र आफ्नो जिल्लाको र आफ्नो नगरपालिकाको र त्यहाँको स्थानीय तहले गरेका विभिन्न गतिविधिहरूको बारेमा जानकारी गराइदिनु भयो भने जसरी हिजो मात्रै 62 वर्षीय पुरुषमा कोरोना सङ्क्रमणको पुष्टि भइसकेपछि उहाँको अवस्था के छ, सम्बन्धित वडालाई चाहिँ कसरी व्यवस्थापन गरिएको छ र परीक्षणको दरलाई कसरी फराकिलो बनाइएको छ भन्ने समग्र विषयवस्तुबारेमा जानकारी गराइदिनु भयो। पक्कै पनि सङ्क्रमणको दर बढिरहँदा निको भएर घर फर्किनेहरूको पनि दर बढिरहेको छ। नेपालमा पछिल्लो समय 49 जना व्यक्तिहरूमा सङ्क्रमण देखिए पनि 11 जना व्यक्तिहरू यसबाट निको भएर घर फर्किसकेको अवस्था छ। विश्व परिवेशलाई हेर्दै थियौँ। पछिल्लो समय सबैभन्दा बढी सङ्क्रमणको दर र मृत्युदर भएको अमेरिकामा मात्रै 9,25,768 जना व्यक्तिहरूमा चाहिँ कोरोना सङ्क्रमण देखिएको छ भने त्यसमध्ये 52,217 जना व्यक्तिहरूको मृत्यु भइसकेको अवस्था छ। त्यस्तै गरी स्पेनलाई हेरौँ, स्पेनमा 2,19,764 जनालाई कोरोना सङ्क्रमणको पुष्टि भए सँगसँगै 22,524 जनाको चाहिँ मृत्यु भएको छ भने इटलीमा 1,92,924 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको थियो र जहाँ 25,969 जना व्यक्तिहरूको मृत्यु भएको छ। दर्शकवृन्द, हामीसँग यतिखेर डडेलधुराबाट चाहिँ विमल जैरू प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विमलजी, दर्शकवृन्द, हाम्रो डडेलधुरा सहकर्मी विमल जैरू प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विमलजी,
हजुर हजुर,
हजुर, के छ पछिल्लो अवस्था, जिल्लाको समग्र अवस्था के छ, त्यहाँ राहतका कुराहरूमा कसरी व्यवस्थापन गरिएको छ त्यो बताइदिनुहोस् न।
पक्कै पनि जुन आज लकडाउनको 33औं दिनसम्म आइपुग्दासम्म डडेलधुराका सर्वसाधारणहरूले लकडाउनको पूर्ण पालना गरिरहेका छन् र सर्वसाधारणहरू पनि घरभित्रै बसिरहेको अवस्था छ भने विशेष गरेर गरी खाने वर्गहरूलाई पनि जुन यो लकडाउनको कारणले गर्दाखेरि भित्रै बस्न बाध्य बनाइरहेको छ। अब भित्रै बस्दाखेरि चाहिँ गरी खाने वर्गहरू चाहिँ अब भित्र बस्यो भने भोकको त्रास छ भने बाहिर निस्कौँ भने रोगको त्रास छ। त्यसैले गर्दाखेरि सर्वसाधारणहरूमा एक किसिम गरी खाने वर्गहरूमा चाहिँ साह्रै समस्या पर्दै आएको छ। अब झन् यति लामो लकडाउन हुँदासम्म जुन कि आज 33औं दिनसम्म आइपुग्दासम्म डडेलधुरामा एक चरणको राहत जनसङ्ख्या हेरेर जस्तै कि 5 किलोदेखि 15 किलोसम्म वितरण गरियो। 5 जनाभन्दा माथिकालाई 15 किलो वितरण गरियो भने 5 जनाभन्दा तलतिर परिवार सङ्ख्या भएका थिए तिनलाई चाहिँ 10 किलो 5 किलो वितरण गर्दछौँ। आजसम्म आइपुग्दासम्म 15 केजीले जुन जनसङ्ख्या हेरेर सरकारले वितरण गरेको, राहत वितरण गरेको थियो, त्यो जनसङ्ख्या हेरेर वितरण गरिसक्दा आज 33औँ दिनसम्म आइपुग्दासम्म त्यो राहतले पनि जनसङ्ख्या अनुसार उहाँलाई नपुगिसकेपछि अब फेरि यो राहतको पर्खाइमा यहाँका स्थानीय अथवा काम गरी खाने वर्गहरू चाहिँ छन्। किनभने जुन कहीँ कतै राहत वितरण भइसकेको छ भने कहीँ कतै कहीँ ग्रामीण भेगमा चाहिँ अलिकति बाँकी नै भएको हामीले जानकारी पाएका छौँ। किनभने भागेश्वर गाउँपालिका
हजुर विमलजी, तपाईँले यसो बताइरहँदा राहत नपाएका व्यक्तिहरूको गुनासो कस्तो किसिमको छ? त्यहाँनिर खास पीडित वर्ग जो चाहिँ दैनिक ज्याला मजदुर गरेर खानुपर्ने वर्गहरूले नपाउने, जो चाहिँ आफ्नो मान्छे छ, नजिकको मान्छे छ त्यसले पाउने भन्ने गुनासाहरू पनि यता कता सुनिरहेका छ, त्यो जिल्लामा के छ?
पक्कै पनि जुन यो हामीले कुरा गरिरहँदाखेरि जुन अहिलेसम्म जुन राहत नपाएका भन्ने जुन गरी खाने वर्गहरूको गुनासो छ, हामीले यो किन पाएन त भनेर हामीले सम्बन्धित निकायसँग पनि हामीले कुराकानी गर्दाखेरि अब राहतको वितरण गर्न हामी सुरु गरिरहेका छौँ।
हजुर।
हामीले उहाँसँग कुराकानी पनि गऱ्यौँ कि यति लामो लकडाउन हुँदासम्म अहिलेसम्म तपाईँहरूले किन राहत वितरण गर्नु भएन, कि गरी खाने वर्गहरूलाई छनौट गर्नमा तपाईँहरूलाई समस्या पर्यो कि कस्तो समस्या पर्दै आएको थियो भने हामीले सम्बन्धित निकायमा पनि कुराकानी गर्दाखेरि हामीले कलेक्सन गर्नमा अलिकति केही समय लाग्यो।
हजुर।
गरी खाने वर्ग र जुन हुने खाने वर्गले पनि राहत पाउने जुन गुनासो एउटा आएको थियो, हामीले त्यसमा पनि अलिक कलेक्सन गर्दाखेरि चाहिँ हामीलाई अलिक गाह्रो परेको हुँदाखेरि पनि हामीले तुरुन्तै राहत वितरण गर्न सकेका थिएनौँ भन्ने सम्बन्धित निकायले हामीलाई जानकारी गरेको थियो भने अब जुन यहाँले भने जस्तै कि जुन राहत वितरणमा पनि को जुन एउटा को कोसँग सम्बन्धित छ भन्ने कुरामा जुन यो थियो, यो डडेलधुरा जिल्लामा यस्तो त हामीले कहीँ कतै छुटपुट सुन्नमा आएको थियो, तर चाहिँ हामीले यसलाई खबरदारी गरेका थियौँ। खबरदारी गर्दाखेरि चाहिँ अहिले डडेलधुरा जिल्लामा त्यो कहीँ कतै सुन्नमा आए पनि त्यस्तो चाहिँ क्लियर भएर गएको हामीले जानकारी पाएका छौँ। सुदर्शनजी,
हजुर, त्यो जुन राहतको कुराहरूमा चाहिँ कसरी वर्गीकरण गरिएको थियो र यस्तो समस्या देखिन थालेको त्यहाँ?
विशेष गरेर हामीले गुनासो सुन्दाखेरि के पाएका थियौँ भने जुन गरी खाने वर्गहरूले चाहिँ जो पाएका थिए, अब विशेष गरेर कामका सिलसिलामा पूर्व मेची महाकालीसम्म डडेलधुरा जिल्लामा कामका सिलसिलामा डडेलधुरा जिल्ला यस्तो जिल्ला हो कि जुन सुदूरपश्चिमको 7 पहाडी जिल्लाको मुख्य केन्द्रमा पर्ने गर्दछ।
हजुर।
त्यो जिल्लामा पूर्व मेची महाकालीसम्मका कामका सिलसिलामा यस जिल्लामा आउने गर्दछन्। अब किन यो अलिकति गाह्रो परेको थियो भन्दाखेरि अब एक किसिमले स्थानीय तहले चाहिँ नागरिकता भएकालाई मात्रै खाद्य राहत वितरण गर्ने भन्ने कुराहरू जुन ल्याएको थियो, अब यसमा चाहिँ विशेष गरेर काम गर्ने जो पूर्व मेची महाकालीसम्मका जुन काम गर्ने सिलसिलामा डडेलधुरा आएका जो वास्तविक कामका खोजीमा डडेलधुरा पुगेका जुन वर्गहरू थिए, यी वर्ग छुट्ने अवस्थामा थिए।
हजुर।
त्यसैले गर्दाखेरि पनि साह्रै समस्या परेको थियो। हामी यस विषयमा पनि हामीले कुरा गऱ्यौँ। पूर्व मेची महाकाली जुनसुकैका काम गर्ने वर्गहरू हुनुहुन्छ उहाँलाई भोको राख्नु हुँदैन, यही चाहिँ भनेर हामीले कुराकानी गर्दाखेरि हामीले पछि गएर उहाँलाई नागरिकता होस् या नहोस् त्यसमा पनि हामीले सघाएका थियौँ। र विशेष गरेर भारतबाट आएकाहरू पनि जुन कामका सिलसिलामा डडेलधुरा आएर बसिरहेका थिए, अल्पत्र परिरहेका थिए, किन लकडाउन लामोसम्म आइपुग्दासम्म उनीहरूले काम गर्ने अब जुन वातावरण बनेको थिएन, त्यो वातावरण पनि हामीले सम्बन्धित निकायसँग कुराकानी गऱ्यौँ र उहाँहरूलाई पनि हामीले
हजुर विमलजी, तपाईँले यसो बताइरहँदा अर्को एउटा समस्याको रूपमा चाहिँ बाहिरबाट जिल्लामा भित्रिनेहरूको सङ्ख्या पनि बढिरहेको भन्ने सुन्नमा आएको छ। त्यो जिल्लामा के छ, कसरी मान्छेहरू बाहिरबाट आइरहनु भएको छ र उहाँहरूको व्यवस्थापन कसरी गरिएको छ?
पक्कै पनि यो बडो गम्भीर अवस्था छ जुन अहिले यहाँलाई मैले पहिले पनि जानकारी गराएँ। यो सुदूरपश्चिमको 7 पहाडी जिल्लाको मुख्य केन्द्रमा भएको हुँदाखेरि पनि यहाँ सातै पहाडी जिल्लाका पहिला जुन पनि बाहिर अथवा आफ्नो आफ्नो घरतिर गन्तव्यतिर जाने हुन्छन्, यही जिल्ला भएर पनि जाने गर्दछन् भने अब यहाँ आउँदाखेरि जुन बाहिर जिल्लाबाट जुन अहिले आएका छन् तिनलाई चाहिँ गाउँपालिकाहरूले चाहिँ क्वारेन्टाइनमा पहिला राखेर त्यसपछि चाहिँ मात्रै अहिले पठाउने। हामीले कहीँ कतै हिजो मात्रै एउटा कुरा सुन्नमा आएको थियो कि विशेष गरेर गाउँपालिकाहरूमा नयाँ व्यक्तिहरू आए र ती अनि हामीले खोजी गऱ्यौँ कि यस्तो अवस्थामा के कसरी कहाँबाट आए भन्ने पनि हामीले गऱ्यौँ र उनीहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्नुपर्छ है भन्ने पनि हामीले त्यो पहल पनि गऱ्यौँ। र अहिले आज मात्रै फेरि एउटा कुरा अर्को के भइरहेको छ भने जुन डडेलधुराका जनप्रतिनिधिहरूले आफ्नो आफ्नो गाउँपालिकाका गाडीहरू पठाएर जो जहाँ जिल्लाभन्दा बाहिर काठमाडौँ अथवा कैलाली कञ्चनपुर जो जहाँ अल्पत्र परिरहेका छन् उनीहरूलाई चाहिँ आफ्नो घरतिर ल्याउने भनेर आज मात्रै डडेलधुरा जिल्लाबाट 4वटा गाडी काठमाडौँका लागि हिँडेका छन् भन्ने कुरा हामीले जानकारी पाएका छौँ।
हजुर
र हामीले त्यसमा पनि खबरदारी के गरिरहेका छौँ भने ती आएका व्यक्तिहरू अल्पत्र नपरुन् र ती आएका व्यक्तिहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेर तिनको वास्तविक पहिचान गरेर चाहिँ तिनलाई चाहिँ सम्बन्धित ठाउँमा राख्नुपर्छ भनेर हामीले उहाँलाई बारम्बार भनिरहेको अवस्था छ।
हजुर।
सुदर्शनजी।
हुन्छ विमलजी, समग्र त्यहाँको अवस्थाबारे जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो हाम्रा डडेलधुरा सहकर्मी विमल जैरो। उहाँले वास्तवमा त्यहाँनिर राहतको कुरालाई विशेष जोड दिएर त्यहाँ राहत पाउन नसकेको गुनासोहरू बढ्दै गएको, जसरी लामो समय लकडाउन हुँदाखेरि पक्कै पनि त्यहाँको गरिखाने वर्गहरू जो दैनिक रूपमा ज्याला मजदुर गर्नुपर्ने हुन्छ त्यो वर्गहरूमा पीडा थपिँदै गएको र स्थानीय तहहरूले पनि यसमा अलि ध्यान नपुर्याएको अवस्थामा चाहिँ केही अप्ठ्यारो परिस्थिति सिर्जना भइरहेको भन्ने कुराहरू चाहिँ बताउनु भयो। अब हामी बागलुङतर्फ जोडिन चाहन्छौँ, जहाँ बागलुङबाट हिजो मात्रै कोरोना सङ्क्रमण देखिसकेपछि उपचार गरेर फर्किनुभएकी 19 वर्षीय युवती हुनुहुन्छ। उहाँ के भन्नुहुन्छ, उहाँको उपचारमा संलग्न डाक्टरको भनाइ के छ र उहाँको समग्र परिवारको अवस्था के छ भन्ने प्रसङ्गलाई चाहिँ जोड्दै र सँगसँगै केही बेरको विश्रामपछि पुनः हामी तपाईँसँग जोडिनेछौँ।
हजुर, घर गएपछि पनि अलि समय क्वारेन्टाइनमै बस्ने भन्ने आफ्नो आत्मबल चाहिँ बढाउने भन्न चाहन्छु। अनि डक्टरहरू, मम्मी बाबा सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र आज फेरि हामी जुन उहाँ त हुन त पहिलो सङ्क्रमित बहिनी हुनुहुन्छ, 19 वर्षीय बहिनी, उहाँलाई चाहिँ नि जुन आज 28औँ दिनको सफल उपचारपछि हामीहरू डिस्चार्ज गर्ने समयमा आइपुगेका छौँ। र यसका लागि जुन हाम्रो अस्पतालमा अहोरात्र खटिने हाम्रो उपचारमा संलग्न टिम, विशेष गरेर हाम्रो डाक्टर प्रदीप लगायत सम्पूर्ण विशेषज्ञ डाक्टर साहबहरू, सम्पूर्ण मेडिकल अफिसर डाक्टर साहबहरू, नर्सिङ स्टाफहरू, ल्याबका मित्रहरू लगायत सम्पूर्ण प्यारामेडिकल साथीहरू, एक्सरे लगायत सम्पूर्ण र कार्यालय सहयोगीहरू लगायतको सम्पूर्ण टिमले जुन अहोरात्र खटिएर आज हामी सफलतापूर्वक उहाँको जुन दुईटा PCR स्वाबको चाहिँ नेगेटिभ आएर आज जुन डिस्चार्ज गर्ने प्रक्रियामा लागेका छौँ, यसका लागि हाम्रो यो उपचारमा संलग्न टिमलाई म मेडिकल सुपरिन्टेन्डेन्टको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
कहाँ हो रेकर्ड त भइरहेको नि दाइ। खै यता के हो?
यहाँ स्वास्थ्यकर्मी डाक्टर साहबहरू सबै स्टाफमा सबैलाई धन्यवाद छ। अनि जनप्रतिनिधिहरू अनि जिम्मेवार सञ्चारकर्मीहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। र पहिला त छोरीको पोजिटिभ आउँदाखेरि साह्रै नै पीडा भयो होइन। त्यो बेलामा त अब ती पीडाका कुराहरू नगरौँ होइन, साह्रै नै पीडा भयो। अहिले चाहिँ छोरीको नेगेटिभ आउँदाखेरि धेरै खुसी लागेको छ। अहिले हामी धेरै नै खुसी छौँ र हामी सबैमा चाहिँ खुसी छाएको छ, त्यही भन्न चाहन्छु।